मोडल्सहरूको बारेमा इम्पोर्ट गर्दै थियौँ हामीले, फ्याक्टोरियल कसरी फाइन्ड गर्नेदेखि लिएर अनि त्यहाँबाट ट्राई एक्सेप्सन ह्यान्डलिङ कसरी गर्नेदेखि लिएर सबै थियो। त्यहाँबाट यो इरोरको बारेमा लोजिकल इरोर हुनसक्छ कि टर्मिनल इरोर हुनसक्छ कि जिरो डिभिजन इरोर, के के इरोरहरू हुन्छ हाम्रो, त्यो एक्सेप्सन ह्यान्डलिङ गऱ्यौँ। अनि त्यसमै छौँ। आज हामी के गर्छौँ त भन्दाखेरि त्यो केही प्रब्लम छैन नि अहिलेसम्म, यहाँसम्मको बुझिराख्नु भएको छ सबैजनाले? एकपल्ट भन्नु त, कुन पोर्सन चाहिँ अलिकति मजाले बुझिएन? कोही छ त्यस्तो उहाँहरू? कुन पोर्सन चाहिँ मैले क्याच गर्न अलिकति बिर्सेँ जस्तो लागेको छ कसैलाई? भर्खर भर्खर जुन 10 पास या 12 पास गर्नुभएको छ उहाँहरूले कतिको ब्याचलर पढ्नेले त अभियसली गर्नु नै हुन्छ उहाँहरूले, तर हजुरहरू जुन 12 पासबाट भर्खर हुनुहुन्छ, एउटा सिनेरियो क्रिएट हुँदैछ माइन्डमा कि म यो प्याटर्नमा जाँदा ठिक भइरहेको छ भन्ने बुझिराख्नु भएको छ। श्रेयना जस्तै, श्रेयना भयो हाम्रो, अरू को को हुनुहुन्छ 12 पछि आउनुभएको, कतिको क्याच गर्दै हुनुहुन्छ? हवस्, अलिकति घरमा पनि प्र्याक्टिस गरिदिनु। अहिले बेस बसाउनु भयो भने यो कन्सेप्टको जुनै प्रोग्रामिङमा पनि अलिकति सजिलो हुन्छ हामीलाई। त्यही भएर म अलिकति हजुर सी प्रोग्रामिङ गरिसक्नु भएको छ? ठिक छ, सी प्रोग्रामिङको कन्सेप्ट थाहा छ भने त सजिलो हुन्छ सर हामीलाई। अब ओभरअल उहाँ त अझै अब के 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 अझै सी प्रोग्रामिङमा अझै धेरै स्टेटमेन्टहरू हुन्छ हाम्रो। के मैले त बिर्सिसकेँ होला, ब्रेक कन्टिन्यू, अर्को वाइल के के के। सो आजबाट चाहिँ हामी शुक्रबार फेरि फर्किन्छौँ है, क्वेसन प्र्याक्टिस गर्छौँ शुक्रबार, 2 घन्टा हुन्छ हाम्रो या 1.5 घन्टा गर्छौँ हामी प्र्याक्टिस क्वेसन गर्ने र ओभरअल डेटा साइन्सको अब अलिकति ओभरभ्यू पनि दिँदै जान्छौँ नि, कसरी के गर्ने भनेर त्यो पनि जान्छौँ। सो आज चाहिँ हामी जान्छौँ क्लास र अब्जेक्टको कन्सेप्टमा। आज जान्छौँ क्लास एन्ड अब्जेक्ट भनेर हुन्छ। के हो त यो क्लास र अब्जेक्ट भनेको? क्लास र अब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि क्लास भनेको हाम्रो के हुन्छ त एउटा युजर डिफाइन्ड डेटा स्ट्रक्चर हो। अब्जेक्ट प्रोग्रामिङमा चाहिँ क्लास भनेको चाहिँ अब्जेक्ट बनाउनमा हेल्प हुन्छ। जस्तै एउटा हाउस भयो अरे, एउटा हाउस हाम्रो एउटा क्लास छ भने त्यसभित्र अब्जेक्ट के के हुन्छ रियल लाइफमा दाँच्दाखेरि क्लास भनेको एउटा घर सम्झिनु, त्यो घरभित्र के के छ त, बरेन्डा छ, टेबल छ, फ्यान छ, यी सबै के हुन्छ त्यो क्लासभित्र सराउन्डिङभित्रको एउटा अब्जेक्ट्सहरू छन् त त्यो क्लास भनेको। सो त्यसै गरी प्रोग्रामिङमा पनि क्लास भनेको चाहिँ के हो भन्दाखेरि एउटा युजर डिफाइन के हो त हाम्रो युजर डिफाइन्ड डेटा स्ट्रक्चर हो। युजरले डिफाइन गरेको एउटा डेटा स्ट्रक्चर जसले चाहिँ अब्जेक्ट्सहरू होल्ड गरेको हुन्छ, त्यसभित्र धेरैवटा आइटम्सहरू हुन्छन् भनेर बुझिदिनु। एउटा युजर डिफाइन्ड डेटा स्ट्रक्चर हो जसले चाहिँ के बाइन्ड गर्छ भनेको समग्रमा सबैलाई समेट्छ इन्टु अ सिङ्गल युनिटमा चाहिँ उसले बाइन्ड गरिदिन्छ। क्लासले चाहिँ अब्जेक्टलाई सबैलाई समेटिन्छ त्यसले। क्लास र अब्जेक्टले चाहिँ के, क्लासको भन्ने के भन्दा class is a user defined data structure हो जसले चाहिँ समग्र सबैलाई डेटा टाइप्सहरूलाई डेटा मेम्बरहरूलाई समेटेर चाहिँ एउटा सिङ्गल युनिटभित्र राखिदिन्छ उसले। क्लासले फङ्सन पनि पर्ने नै भयो त्योभित्र। हामीले ओभरअल जे जे गरिरहेको छौँ नि बेसिक्सको सो सबै केमा पऱ्यो त त्यो क्लासभित्र लगेर राखिदियो भने त्यो अब्जेक्ट भइदिने पुग्छ क्या। त्यो क्लासको चाहिँ डेटा मेम्बर्स त्यसलाई एउटा सिङ्गल युनिटमा राख्छ उसले। क्लासको सिम्पल डेफिनेसन यो हो। अब यहाँ अघि बुक मैले कता देखाउँदै थिएँ बुकमा, अब अलिकति यहाँ रौँ। Creating a class is like creating a variable छ भने जस्तै भयो। It is just a definition of data type until it get assign a value. Once you have instance of a class we call it an object. If our class is a dog, त्यही त अब हाम्रो एउटा क्लास डग छ भने त्यो डगको प्रपर्टिज के के पर्न सक्छ, त्यसभित्र मेथड्स के के हुनसक्छ, डगको के के छ त विशेषता, त्यसको मेथड के के बनाउन सकिन्छ, डगले बार्क गर्छ त बार्कको भयो, सिट गर्छ, यस्ता यस्ता मेथडहरू बनाउँछौँ नि त्यो क्लासभित्र। क्लासको प्रपर्टीदेखि लिएर अब्जेक्टभित्रदेखि लिएर सबै के पर्छ त क्लास भयो क्या। सिम्पल बुझ्दाखेरि एउटा अब्जेक्ट बनाए जस्तै भयो हाम्रो।
क्लासको डेफिनेसन चाहिँ त पहिला क्लास भनेको के बुझ्नुपर्छ। एउटा ब्लु प्रिन्ट हो क्लास भनेको। हामीले सुनिरहेका हुन्छौँ यो class is a blueprint of real world object भनेर हामीले सुनिरहेका हुन्छौँ जुनै पनि प्रोग्रामिङमा हो, त्यो हो क्लास। पाइथनमा क्लासको चाहिँ यो हुन्छ। अनि अब्जेक्ट भनेको के हो भन्दाखेरि त्यो क्लासभित्र अब्जेक्ट भन्ने हुन्छ। अब क्लासभित्र के हुन्छ हाम्रो अब्जेक्ट भन्ने हुन्छ। त्यो अब्जेक्ट भनेको चाहिँ के हो त भन्दाखेरि an object is the instance of a class. त्यो क्लासबाटै निक्लिएर आएको जुन एउटा सानो भागलाई चाहिँ हामी अब्जेक्ट भनेर भन्छौँ। त्यो अब्जेक्ट के के हुनसक्छ? आइदर त्यो फिचर हुनसक्छ, त्यो बिहेभियर भनेको त्यसको फङ्सन्सहरूलाई चाहिँ अब क्लास र अब्जेक्टमा पुगेपछि के भन्छौँ हामी? मेथड्स भनेर भन्छौँ। एट्रिब्युट्स भनेको चाहिँ भेरिएबलको कलेक्सन, फिचर त्यो क्लासको विशेषता के छ त हो त्यो भनेर भनिन्छ अब्जेक्ट भनेको चाहिँ। अनि अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा एब्स्ट्राक्सन भन्ने पर्छ, इनहेरिटेन्स, कम्पोजिसन, पोलिमर्फिजम, यिनीहरू कन्सेप्ट चाहिँ हामी डिस्कस गर्छौँ क्लास र अब्जेक्ट इन पाइथोनमा। जुन हामीले पान्डाज भन्ने पढ्छौँ, मेसिन लर्निङ भन्ने पढ्छौँ नि, त्यो सबै क्लास र अब्जेक्ट बेसिसमा हुन्छन् र त्यही भित्र समग्रमा मेथडहरू कल हुन्छ, त्यसका प्यारामिटर्सहरू सेट गर्छौँ हामी र सबैलाई कन्सेप्ट युज गर्छौँ। त्यहाँ इनहेरिटेन्स पनि भएको हुन्छ, त्यहाँ पोलिमर्फिजमको कन्सेप्ट पनि युज भएको हुन्छ, एब्स्ट्राक्सनको त झन् भएकै हुन्छ सबै त्यहाँनिर मेसिन लर्निङ गर्दाखेरि हाम्रो। सो क्लास र अब्जेक्ट भनेको चाहिँ बुझ्नु पऱ्यो के हो क्लास भन्दा एउटा रियल वर्ल्ड इन्टिटिजको एउटा ब्लु प्रिन्ट हो। साँच्चीकैमा देखिने रियल वर्ल्ड अब्जेक्ट्सहरू त्यो क्लास हुन्छ। त्यो क्लासभित्रको देखिएको प्रोपर्टिजहरू, त्यसका मेथड्सहरू, बिहेभियर्सहरू चाहिँ अब्जेक्ट हुन पुग्छ। सिम्पल हामीले सफ्टवेयर डिजाइनिङ आर्किटेक्चर पढ्दाखेरि क्लास र अब्जेक्ट कन्सेप्ट भन्ने पढ्थ्यौँ। यसरी गरिन्थ्यो कि एउटा स्क्वायर बक्सा बनाइन्थ्यो, माथिपट्टि लेखिएको क्लास हुन्थ्यो अनि बिचका अब्जेक्ट्सहरू भनिन्थ्यो, के के प्रपर्टिज त्यसमा पर्छ। यो चाहिँ अब क्लास र अब्जेक्टको डेटा टाइप्स, हामीले क्लास र अब्जेक्ट मोडलको अब्जेक्ट ओरिएन्टेडबाट हामीले कुनै पनि data types create, database create गऱ्यौँ भने त्यसको स्ट्रक्चर या जस्तै यो यस्तो हुन्छ हाम्रो, हामीले बनाएको पनि छौँ होला। र यो मुनिपट्टिको फङ्सन्सहरू हुन्छ, रिलेसन पनि छ यो दुईवटा बिच क्लास एप्पल र ब्यारल भन्ने क्लासको बिचको रिलेसन पनि देखाउँछ। यो सिम्पल डायग्राम हो, यो त्यति छैन। अनि इनहेरिटेन्स यसरी हुन्छ, देखाउन खोजेको मात्र। अब्जेक्ट इन the Python यस्तो हुन्छ। अब्जेक्टलाई इनिसियलाइज गर्नुपर्छ, इनिसियलाइजेसन मेथड पनि हुन्छ हाम्रो, सबै सिक्छौँ हामी। अनि त्यसको मोड्युल्स र प्याकेज अस्ति मैले सिकाएँ नि, इम्पोर्ट गर्नदेखि लिएर फ्रम यो फाइलदेखि यो दुईवटा डिफ्रेन्ट फाइल छ, एउटा फाइलदेखि अर्को फाइलमा हामीले कुनै मोड्युल इम्पोर्ट गर्नु पर्यो भने फ्रम यो फाइल भनेर पनि गर्छौँ। अनि मोड्युल्स र प्याकेजको कुरो गर्छौँ, त्यस पछाडि एक्सेस कन्ट्रोलको कुरो गर्छौँ, थर्ड पार्टी लाइब्रेरिज, इनहेरिटेन्स यसको कन्सेप्ट बुझ्छौँ हामी, पोलिमर्फिजम भनेको के हो भनेर बुझ्छौँ हामी। अनि त्यहाँबाट यसरी बनाइन्छ, एउटा ओभरभ्यू हेर्नु, यसरी क्लास र अब्जेक्टको कन्सेप्ट चाहिँ हामी यसरी अप्लाई गर्छौँ हाम्रो प्रोग्रामिङमा। अब यहाँ छ अलिकति बुझ्ने भाषामा क्लास भनेको के रहेछ, अहिले मैले जे जे भने नि, a collection of function and attribute attach to specific name which represent an abstract concept like class भनिन्छ र त्यसको अब्जेक्ट भनेको इन्स्ट्यान्सिएसन अफ क्लास भनेर भनिन्छ। डिफरेन्स डेफिनेसन, एउटा रेक्टेङ्गल भन्ने क्लास छ, त्यसका एट्रिब्युट्सहरू छन् र क्लास र अब्जेक्टमा हामी फङ्सन भन्दैनौँ, त्यसलाई मेथड्स भनेर भन्छौँ, क्रिएटिङ मेथड्स भनेर हामी पढ्छौँ त्यसलाई। कलिङ फङ्सन, फङ्सन कल गर्न त आउँछ नि होइन, हामीले अस्ति भर्खर सिकेको हामीले फङ्सनलाई कल गर्नेदेखि लिएर सबै कन्सेप्ट चाहिँ हामीले थाहा हुनुपर्छ। अनि यहाँ मेन इम्पोर्टेन्ट कन्स्ट्रक्टरको कन्सेप्ट आउँछ जुन अटोमेटिकली कम्पाइल हुन्छ। एउटा क्लासको कन्स्ट्रक्टर बनाउँछौँ इन्स्ट्यान्स अफ क्लास क्रिएट गर्दाखेरि जुन अटोमेटिकली कल हुन्छ जहिले पनि, यो बनाउनै पर्छ, म्यान्डेटरी नै हुन्छ हाम्रो कन्स्ट्रक्टर पछि बनाउँदाखेरि। इनहेरिटेन्स भन्ने हुन्छ, त्यस पछाडि सब क्लास र सुपर क्लासको कन्सेप्ट आउँछ। सुपर क्लास भनेको एउटा मेन क्लास र त्यहाँदेखि डिराइभ भएकाहरू त्यसका चाइल्ड क्लासलाई सब क्लास भनेर हामी पढ्छौँ, हेर्छौँ यो पनि। त्यस पछाडि मेथड ओभरराइडिङ, त्यस पछाडि मेथड अर्को के भन्थ्यो, मेथड ओभरराइडिङ र मेथड इन्क्याप्सुलेसन पनि हुन्छ हाम्रो। त्यस पछाडि कम्पोजिसन, पोलिमर्फिजम सबै हेर्छौँ हामी समग्रमा, कन्सेप्ट बुझ्छौँ, यो सबै प्रोग्रामिङमा हुन्छ यो।
कन्सेप्ट चाहिँ पढ्छौँ हामी। त्यही छ, केही छैन नि क्वेसन। यो त प्र्याक्टिस भइहाल्यो, OPIPYNP। अब यहाँ लेखेकै छु के हो त। अब क्लास फेरि बुझ्दाखेरि think of a class as a blueprint or recipe for creating something. If you have a blueprint for building a house, you can use to build as many. एउटा ब्लू प्रिन्ट इन्जिनियरले पहिला बनाइसके पछाडि त्यही आधारमा उसले एउटा स्केच क्रिएट गरेर डिजाइन के अरे बिल्डरले उसले बनाउँछ। सो त्यो भनेको क्लासको प्रोपर्टिजहरूलाई डिफाइन गरेर यहाँ यहाँ छ फङ्सन यो हुन्छ भनेर राखे जस्तै हो क्लासको कन्सेप्ट चाहिँ। अब एनालोगी भनेको ब्लू प्रिन्ट फर कार भन्ने हुन्छ हाम्रो, यो भइहाल्छ। अनि अब्जेक्ट भनेको a specific car made from that blueprint like your red Toyota or your friend blue Honda भन्ने हुन्छ, हामीले यसरी गर्छौँ। यसको कोर प्रिन्सिपल भनेको इन्क्याप्सुलेसन भन्ने हुन्छ हाम्रो। इन्क्याप्सुलेसन भनेको it is a bundling of data method and function that operate on data into, सबैलाई समेटेर एक ठाउँमा राखिदिन्छ इन्क्याप्सुलेट गरेर। र यो कन्सेप्ट पढ्छौँ हामी। मेन भनेको class, object, inheritance, encapsulation and polymorphism भनेर हामी पढ्छौँ। र अब जाउँ हामी, यो भयो क्लास र अब्जेक्टको ओभरअल सिनेरियो, कसरी हामी बनाउँछौँ त्यसलाई र कसरी हामी पढ्छौँ भनेर हुन्छ क्लास र अब्जेक्टको कन्सेप्ट। र कुनै पनि क्लास बनाउँदाखेरि अब पाइथनमा त्यसको सबभन्दा सुरुको खुड्किला भनेको के हो त, क्लास भन्ने किवर्ड युज हुन्छ जहिले पनि। कुनै पनि पाइथनको क्लास बनाउनु छ भने यो क्लास आफैमा के हो त, एउटा किवर्ड युज हुन्छ। हियर के हो यो हियर भनेको चाहिँ क्लास भनेको के हो, here it is a keyword भन्ने हुन्छ हाम्रो। यो क्लास भनेको के हो त हाम्रो किवर्ड भन्ने हुन्छ। क्लास किवर्ड भनेर युज गर्छौँ हामी क्लास। अनि त्यस पछाडि क्लासको नाम के राख्ने त, आफ्नै युजर डिफाइन्ड क्लास नेम हुन्छ हाम्रो। अनि त्यसभित्र के डिस्क्राइब गर्छौँ त हामी, क्लासको स्टेटमेन्टहरू डिफाइन गर्छौँ। के के पर्छ त त्यसभित्रको क्लासको डिक्लारेसन भन्ने हुन्छ, त्यो हामी डिफाइन गर्छौँ। We have to create a class name भनेर हुन्छ। जस्तै एउटा इक्जाम्पल, म क्लास के भनेर बनाउँछु, कार भनेर बनाउँछु। अब त्यो कारको के के हुनसक्छ प्रपर्टिजहरू, एउटा त कारको त नाम हुनसक्छ र अर्को कारको के हुनसक्छ, कारको अब ब्रेक हुन्छ एउटा प्रपर्टिज, अर्को कारको गियर भन्ने हुन्छ। हो यसरी नै प्रपर्टिजहरू हामी कुनै क्लासभित्र यसरी डिफाइन गर्दै जान्छौँ हामी। यो बाइक कार सरी यो कार भनेको के हो त हाम्रो नेम अफ अ क्लास भयो र अरू चाहिँ के हो त, यो नाम ब्रेक भनेको त्यो प्रपर्टिज हो, त्यसलाई के भनिन्छ त, यो हामीले अब भेरिएबल्स भनेर पढाएको थियौँ कि थिएन, भेरिएबल्सहरू हुन् नि यिनीहरू, क्लासभित्रको भेरिएबल्स भन्ने हुन्छ विथ डिफल्ट भ्यालु। अब के राख्छौँ सिक्दै जान्छौँ हामी। यो भयो क्लासको सिम्पल कन्सेप्ट कसरी बनाउने भनेर। अब मलाई यो क्लासको अब्जेक्ट बनाउनु पर्यो भने कसरी बनाउँछु त भन्दाखेरि एउटा अब्जेक्ट नेम भन्ने आफै युजरले दिन्छ है, अब्जेक्ट नेम भनेर दिनुपर्छ यहाँनिर। अब्जेक्ट नेम फेरि यो अब्जेक्ट नेमै होइन, जे पनि हुनसक्छ। कारको ल टोयोटा राखिदिउँ अरे हामीले, या कार 1 कार 2 जे पनि राख्न सक्छौँ। अब्जेक्टको नाम हुनु पर्यो, अब्जेक्टको नाम इक्वल्स टु क्लासको नाम के छ हाम्रो अब्जेक्ट बनाउँदाखेरि। सो यसरी बनाइन्छ। यो ब्राकेट चाहिँ दिनै पर्छ। यो क्लास भनेको के अरे क्लासलाई बोलाउँदैछु भन्ने हुन्छ। यहाँनिर अब्जेक्ट नेम मतलब भेरिएबलको नाम दिइदिन्छौँ नि, अब्जेक्टको नेम पनि एउटा भेरिएबल हुन्छ, भेरिएबलको नाम भनेर बुझ्ने। यो क्लासको नेम भनेको यहाँ माथि के हुन्छ त्यही नै हुनुपर्छ। अनि यो ब्राकेटले चाहिँ के बनाउनु भयो त, यो क्लासको अब्जेक्ट चाहिँ यो हो भनेर चिनिने भयो, अनि मात्र एउटा मेथड भनेर चिनिन्छ। यसरी चाहिँ हामी के गर्छौँ त अब्जेक्टलाई यसरी चाहिँ के गरिन्छ त हामी अब्जेक्टलाई इनिसियलाइज भनेर गरिन्छ। यो भनेको अब्जेक्ट इनिसियलाइजेसन भनेर भनिन्छ। यसलाई के भनिन्छ अब्जेक्ट इनिसियलाइजेसन। यो भनेको क्लास क्रिएसन, कार क्रिएसन लेखेको छु, क्लास क्रिएसन इनिसियलाइजेसन भनिन्छ। क्लास बनाउनु भनिन्छ र यो अब्जेक्ट बनाउनु भनिन्छ। यो कहीँ टिप्दा नि हुन्छ कसरी बनाइन्छ भनेर। So class is a blueprint of real world object र अब्जेक्ट भनेको त्यसको इन्स्ट्यान्सिएसन, त्यहीबाट निक्लेर आएको, त्यहीबाट डिराइभ भएको, त्यसलाई के भनिन्छ त पाइथनको अब्जेक्ट भनेर भनिन्छ। यसरी बुझ्ने।
र मलाई यो जुन क्लासभित्र मैले बनाएको भेरिएबल्स छ नि, त्यो प्रोपर्टिज जुन बिहेभियर छ नि, त्यसलाई मैले अब्जेक्टले एसेस गर्नु छ। अब्जेक्टद्वारा मैले त्यो क्लासको प्रोपर्टिजलाई एसेस गर्नु छ भने म के गर्छु त, अब्जेक्टको नाम के छ त, हो त्यो पहिला लेख्छु। अब्जेक्टको नाम जे छ त्यही हुन्छ, नोटेसन युज हुन्छ यहाँनिर एउटा डट नोटेसन भनेर। डट नोटेसन दिएपछि माथि मेरो नेम छ नि, अनि त्यहाँबाट नेम इक्वल्स टु के हो त, यसरी यहाँ लेखिदिन्छु। अनि त्यस पछाडि अब्जेक्ट नेम डट ब्रेक के हो त, हो त्यसरी चाहिँ के गरिन्छ त, क्लासबाट अब्जेक्ट भेरिएबल जुन छ नि हाम्रो अब्जेक्ट बनाएको एट्रिब्युट्स अब्जेक्ट हो, त्यसलाई चाहिँ हामी अब्जेक्ट थ्रु एसेस गर्न सकिन्छ। Accessing the class attribute using the object भनेर भन्छौँ त्यसलाई। क्लास किवर्ड युज हुन्छ भनेर बुझ्ने, र त्यो क्लासभित्र फङ्सन पनि हुनसक्छ, भेरिएबल पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यो क्लासभित्र। अनि त्यसपछि हामी के गर्छौँ त, अब्जेक्ट बनाउँछौँ, अब्जेक्ट इनिसियलाइज गर्छौँ हामी, र त्यस पछाडि access the class attribute using the object भनेर हामी गर्छौँ। यसरी यो simple step of creating a पाइथनको class र अब्जेक्टको एउटा कोड बनाऊँ है त। ल, यो सिन्ट्याक्सको बुझ्यौँ हामीले के के गर्ने हो भनेर। अब पहिला हामी के गर्छौँ त, we will define a class. सुरुमा के स्टेप हो, हामी क्लास भन्ने डिफाइन गर्छौँ र एउटा क्लास कार भनेर हामी बनाउँछौँ। अनि त्यस पछाडि क्लास के हुँदैछ आज, कोडै होइन, कोड प्लेन टेक्स्ट आइरहेको छ, मेरो कोड लेखेको थिएँ, बल्ल कोड आयो नि त। अब म क्लास कार भनेर बनाएँ है त। अब म त्यो क्लासको के गर्छु, प्रोपर्टिजहरू डिफाइन गरिदिन्छु। भेरिएबल के के छ त क्लासको माथि बनाएको मैले एउटा क्लासको नाम भयो, म यहाँ पास गरिदिनँ है, भेरिएबल एम्टी राखिदिन्छु। अनि त्यस पछाडि के गरिदिन्छु त, गियर या ब्रेक भनेर राखिदिन्छु म। यो क्लासको दुईवटा प्रोपर्टिजहरू छ, एउटा नेम र अर्को गियर भन्ने भयो। यो क्लास बनायौँ है। अब त्यस पछाडि अब्जेक्टलाई इनिसियलाइज भनेर गरिदिन्छौँ। के गरिदिन्छौँ त, कार वान या कार्स जे नाम दिँदा भयो अब्जेक्टको। अनि त्यस पछाडि कार भन्ने अब्जेक्टको यो के भयो त, हाम्रो इनिसियलाइजेसन अफ अब्जेक्ट भयो। यो कारको अब्जेक्ट चाहिँ कार वान भनेर भेरिएबल भयो। यी भेरिएबलका नामै हुन्, तर के भयो त, यो हाम्रो अब्जेक्ट इनिसियलाइजेसन भनेर बुझ्छौँ हामी। र अब्जेक्ट इनिसियलाइजेसन भनिसके पछाडि अब के गर्छौँ त हामी, अघि के भन्यौँ हामीले, अब एसेस गर्छौँ। Access the attribute value and assign a new value. त्यो एट्रिब्युटको भ्याल्युलाई एसाइन पनि गर्छौँ र न्यू भ्याल्यु पनि दिन्छौँ भन्ने हुन्छ हाम्रो। र अब मैले के त नाम दिनु पऱ्यो कारको। सो कार अब्जेक्ट थ्रु दिन्छु है, कहिले पनि क्लास थ्रु दिँदैन नि, फेरि इरोर हुन्छ जहिले पनि। क्लासबाट कहिले पनि क्लासको प्रोपर्टिज डिराइभ हुँदैन। क्लासलाई प्रोपर्टिजलाई डिराइभ या त्यसलाई एक्सेस गर्नु छ भने always you must be accessing through the object. Object के बनाएको छौँ, कार वान भनेर बनाएको छौँ। कार वान डट अब के छ त, नाम दिने कारको अडी भनेर दिएँ मैले। अनि त्यस पछाडि फेरि मैले अर्को अब्जेक्टको अब्जेक्ट युज, अब म त्यही अब्जेक्ट युज गरेर अर्को प्रोपर्टिजलाई एक्सेस गर्छु गियर भन्ने। Car one dot gear equals to, अब गियर के हुनसक्छ, ब्रेक अटोमेटिक, ल एउटा जे भए पनि दिउँ। अब यो दुईवटा त दिउँ हामीले अब्जेक्टलाई। अब यसलाई प्रिन्ट गराउनु पऱ्यो, मैले आउटपुट देखाउनु पऱ्यो भने के गर्छु त म, सिधै प्रिन्ट कार वान डट नेम, त्यो भेरिएबल नाम हो नि त यो त, यो अब्जेक्टबाट एसेस गरेको हो, तर खासमा यो के हो त, एउटा भेरिएबलको नाम भइदियो नि त। अनि त्यसै गरी कार वान डट गरेर यसरी गऱ्यो भने के हुन्छ त, हुन्छ एकछिनै रिस्टार्ट गरेँ फेरि कर्नल बेला बेला के हुन्छ। सो यसरी आउँछ हाम्रो अडी र ब्रेक अटोमेटिक भनेर। In this way we define the class and then we initialize the object and then we access the attribute value and assign a value, र यसरी हामी प्रिन्ट गर्छौँ। यो भयो सिम्पल एउटा क्लास र अब्जेक्ट बनाउने basic concept. In the above example हामीले के गर्यौँ त, क्लास नेम कार भनेर गऱ्यौँ, दुईवटा एट्रिब्युट छ हाम्रो नाम र गियर, र हामीले त्यसको अब्जेक्टबाट चाहिँ भ्याल्युलाई एसाइन गरेर त्यसलाई कल गऱ्यौँ या त्यसलाई प्रिन्ट गऱ्यौँ स्टेटमेन्टलाई भन्ने हुन्छ हाम्रो। सो यो भयो क्रिएटिङ the classes, basic क्लासको कन्सेप्ट भयो। एकपल्ट फेरि हेर्नु है के के गरियो।
यहाँ पनि त्यही छ, एउटा क्लास डग भन्ने बनाएको छ, त्यसको अब्जेक्ट छ, डगको नाम रकी राखिदिएको छ र प्रिन्ट गरिएको छ। बेसिक कन्सेप्ट क्लासको यसरी। अनि त्यहाँ पनि त्यही गरिएको छ, फ्रुट भन्ने एउटा एट्रिब्युट बनाइएको छ र एउटै एट्रिब्युटको धेरैवटा नाम पनि हुनसक्छ है। फेरि यहाँनिर यसरी मैले एउटै क्लासको के बनाएको छु, दुईवटा अब्जेक्ट बनाउनु पनि पाउँछु नि फेरि यसरी। फ्रुट भन्नेको F1 पनि एउटा अब्जेक्ट छ, फ्रुट भनेको F2 पनि अर्को अब्जेक्ट, यसरी पनि बनाउन मिल्छ। जस्तै त्यो अहिलेमा ट्राई गर्नु त यहाँनिर यो त प्रिन्ट गरेँ मैले। अब त्यस पछाडि कार 2 भनेर बनाऊँ र कार भनेर त्यसको कार 2 बनाएपछि त फेरि आउने कुरो त त्यही यसरी एउटै क्लासको धेरैवटा अब्जेक्ट बनाउन मिल्छ क्या, तर एउटा क्लासको फेरि धेरैवटा क्लास पनि बनाउन मिल्छ, त्यो इनहेरिटेन्समा हामी पढ्छौँ। तर एउटै क्लासबाट धेरैवटा अब्जेक्ट बनाउँछौँ, पहिला बेसिक कन्सेप्ट यो बुझ्नु। तर एउटै अब्जेक्ट, एउटा मात्र अब्जेक्ट क्लास चाहिँ धेरै बनाउनु नि पाइँदैन नि, फेरि त्यो चाहिँ ओभरराइड हुँदै जान्छ, कन्फ्लिक्ट आइदिन्छ त्यसमा चाहिँ। यो सेल्फको कन्सेप्ट हामी आउँछौँ पहिला नर्मल्ली। अब अर्को जान्छौँ multiple object of Python class. एउटा म क्लास अब सबैले बनाइराख्ने, जहिले पनि जहाँ पनि त्यही पढाउँछन्, क्लास इम्प्लोइ भनेर बनाउँछौँ र त्यो इम्प्लोइको इम्प्लोइ आइडी भनेर म बनाउँछु। इम्प्लोइको आइडी, इम्प्लोइ आइडी भनेर म एउटा भेरिएबल बनाउँछु र त्यसको म के गरिदिन्छु त इनिसियलाइज गरिदिन्छु त्यसलाई 0 भनेर। म अब दुईवटा अब्जेक्ट बनाउँछु क्लास इम्प्लोइको, इम्प्लोइ 1 इक्वल्स टु इम्प्लोइ र इम्प्लोइ 2 इक्वल्स टु इम्प्लोइ भनेर बनाएँ मैले, दुईवटा अब्जेक्ट इनिसियलाइज गरेँ। र म के गर्छु त भन्दाखेरि इम्प्लोइ आइडी एउटा अब्जेक्ट युज गरेर एउटा आइडी दिएँ मैले त्यसलाई, र म के गराउँछु प्रिन्ट गराउँछु इम्प्लोइको इम्प्लोइ आइडी भनेर। म अब फेरि के गर्छु त अर्को अब्जेक्टको आइडी बनाइन्छु इम्प्लोइ EMPLOYE employee 2 भनेर, र म त्यसलाई प्रिन्ट गराइदिन्छु। सो यो पनि त्यही एकै कन्सेप्ट भयो, मल्टिपल अब्जेक्ट बनाउने र एउटै क्लासको मल्टिपल अब्जेक्ट बनाएर भ्याल्यु यसरी इनिसियलाइज पनि गर्न सकिन्छ भन्ने भयो। यो भयो है त, सबैजना बुझ्दै हुन्छ नि क्लास र अब्जेक्टको सिम्पल कन्सेप्ट बुझाउँदैछु म। प्रशान्तजी बुझ्दै हुन्छ होइन? We can also define a function inside a Python class. यो भइहाल्छ। अब जो हामी पाइथनभित्र क्लासभित्र चाहिँ फङ्सन कसरी बनाउँछौँ हामी, defining a function INSID inside a class, क्लासभित्र चाहिँ फङ्सन कसरी बनाउने त? ल एउटा पेरिमिटरकै गरौँ, ल एरिया निकालौँ है त म्याथमेटिक्सको। क्लास रुम भन्ने मैले बनाएँ र त्यसको के राखेँ लेन्थ, लेन्थ अहिलेको लागि 0 राखेँ, त्यस पछाडि ब्रेथ पनि के राखेँ त 0 राखेँ, खाली छोडिदिँदा नि हुन्थ्यो तर अब इन्टिजर भ्याल्यु छ त्यही भएर मैले चाहिँ के गर्छु 0 भनेर राखिदिन्छु, त्यही भएर चिन्ने भयो। त्यस पछाडि अब म त्यस पछाडि के गर्छु त एउटा फङ्सन क्रिएट गरिदिन्छु, डिफाइन फङ्सन भन्दैन फेरि यहाँनिर के भन्छौँ हामी मेथड क्रिएट गर्दैछौँ, क्यालकुलेट एरिया भनेर हुन्छ र रिटर्न एरिया, रिटर्न एरिया गर्दा नि भयो या त सेल्फ डट लेन्थ र यो गर्दा नि हुन्छ हाम्रो। अब यहाँ जाउँ यो सेल्फको कन्सेप्ट के रहेछ भनेर। अब यो सेल्फको कन्सेप्ट बुझ्नु यहाँनिर मैले भन्नुभन्दा पहिला एउटा लेखेको कुरो पढौँ। सेल्फ भनेको चाहिँ के हो भन्दाखेरि पहिला पढौँ है त के रहेछ अनि बुझ्न कोसिस गरौँ। Self is the reference to current instance of a class.
and using it you to access and modify the object attribute from within a class. For example, if you have a dog class and you create my dog object, when you call my dog bark, Python internally translate this thing into dog.bark my dog. So self inside the bark method becomes a reference to my dog. It's how the bark method knows which dog to bark in case you have a multiple object भन्ने हुन्छ। सो सेल्फ भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा पोइन्टर जस्तै भयो क्या, त्यो अब्जेक्टलाई चिनाउनको लागि चाहिँ एउटा पार्टिकुलर अब्जेक्ट यहाँ छ र त्यसलाई चिनाउनु पर्यो भने एउटा इन्स्ट्यान्स करेन्ट अब्जेक्टको इन्स्ट्यान्सको क्लासलाई चिनाउनु पर्यो भने चाहिँ हामी के युज गर्छौँ त, सेल्फ भनेर युज गर्छौँ। बुझ्नु है, फेरि पढ्नु एकपल्ट। It is a reference to the current instance of a class and using it to access and modify the object and attributes from within the class भन्ने हुन्छ। एउटा पोइन्टर जस्तै काम गर्छ क्या, त एउटा इन्स्ट्यान्स अफ अब्जेक्टलाई चिनाउनको लागि चाहिँ सेल्फ युज गर्छौँ भन्ने हुन्छ। र हामी जहिले अब्जेक्ट क्रिएट गर्छौँ नि, सेल्फ चाहिँ के हुन्छ त, automatically pass to access that object data. त्यो अब्जेक्टको डेटालाई चाहिँ उसले एसेस गरिरहेको हुन्छ सेल्फ पोइन्टरले, एउटा रिफरेन्सले। र यो सेल्फ भनेको किवर्ड होइन है, सेल्फ भनेको एउटा पोइन्टर हो, भेरिएबललाई एसेस गर्ने एउटा माध्यम। र सेल्फले गर्दा नै के हुन्छ त, हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिसमा सेल्फ किन युज गर्छौँ भन्दाखेरि चाहिँ सेल्फले चाहिँ सेल्फ छैन भने पाइथोनले अब्जेक्टमा डेटा स्टोर गर्नै सक्दैन। जुन अघिदेखि हामी बनाइरहेको छौँ नि, त्यहाँ सेल्फ डिफल्टमा लागिरहेको छ क्या त्यो इन्स्ट्यान्स। र यो सेल्फ चाहिँ कन्स्ट्रक्टर बनाउँदा युज हुन्छ। अझै बुझ्नु भएन भने यहाँ कहाँ छ अझै लेखेको मैले सेल्फको बारेमा, यहाँ छ self is like saying me or this specific object. यो एउटा पार्टिकुलर अब्जेक्टलाई चाहिँ चिनाउनको लागि एउटा रिफरेन्स जस्तै हो क्या। यहाँ एउटा एनालोगी पनि दिएको रहेछ। Imagine you have a 3 student in a classroom. रामको ग्रेड ए छ, सीताको ग्रेड बी छ, हरिको ग्रेड ए प्लस छ। When the teacher asks what's your grade, each student know answer with their own grade, not someone else. रामलाई सोद्धा उसकै ग्रेड थाहा छ, सीतालाई सोद्धा उसकै ग्रेड थाहा छ, हरिलाई सोद्धा फेरि उसकै ग्रेड थाहा छ उसलाई। In Python self works the same way. सेल्फले चाहिँ त्यही वर्क गर्छ। सेल्फ डट कुनै अब्जेक्टको नाम दियो भने त्यो अब्जेक्टको डेटा चाहिँ त्यो सेल्फ पोइन्टरले होल्ड गरिदिरहेको हुन्छ, रिफरेन्स स्टोर भइरहेको हुन्छ भन्ने बुझिन्छ। त्यही लेखिएको छ यहाँनिर। It helps each object to know this is my data. त्यो अरूको डेटा होइन, त्यही पार्टिकुलर स्पेसिफिक अब्जेक्टकै डेटा हो भनेर सेल्फले चाहिँ चिनाउनमा हेल्प गर्छ हामीलाई। त्यो हो सेल्फको मेन कन्सेप्ट। र सेल्फ किन चाहिन्छ त भन्दाखेरि एउटा स्टोरेजको लागि चाहिन्छ, अर्को एसेसको लागि चाहिन्छ र अर्को आइडेन्टिटीको लागि चाहिन्छ सेल्फ भन्ने हामीलाई चाहिँ। र यो भयो सेल्फको कन्सेप्टहरू। यहाँ फेरि त्यही लेखिएको छ, त्यही कुरोलाई चाहिँ धेरैपल्ट भनिसकेपछि अनि चाहिँ बुझिन्छ सेल्फ भनेको के हो भनेर। यो भयो सेल्फको। बुझ्नु भएन सबैजनाले सेल्फ किन युज गर्छौँ भनेर? मुनाजी बुझ्नु भएन सेल्फ किन गर्छौँ भनेर? बुझ्दै हुन्छ होला, यसो बोल्दैन बेलालाई सोद्धाखेरि। स्वेच्छा चाहिँ बुझ्दै हुन्छ होइन सेल्फ किन? उत्कृष्टजी बुझ्नु भएन सेल्फको कन्सेप्ट किन रहेछ? हजुर, हाम्रो सागरजी बुझ्दै हुन्छ होइन, केही छैन नि इस्यु त्यस्तो।
र योभन्दा पहिला सेल्फको कन्सेप्ट बुझौँ है त, किन चाहिँ सेल्फ चाहिँदो रहेछ। मैले एउटा क्लास स्टुडेन्ट भनेर बनाएँ, एउटा क्लास स्टुडेन्ट भनेर बनाएँ, अनि त्यस पछाडि डिफाइन इनिटको कन्सेप्ट लाउनुभन्दा पनि अहिले कन्स्ट्रक्टर पढ्दाखेरि यही क्वेसन गरौँ पहिला सकौँ। लेन्थ र ब्रेथ, अनि सेल्फ डट लेन्थ भनेको यो लेन्थ भन्ने भेरिएबल जुन हाम्रो अब्जेक्ट्स जुन हाम्रो भेरिएबल प्रपर्टी छ त्यसको डेटालाई होल्ड गरिदिन्छ र ब्रेथको डेटालाई पनि उसले होल्ड गरिदिने भयो। अब त्यस पछाडि यो क्लासभित्र बाहिर जाने र त्यो बाहिर गएर के गर्ने भन्दाखेरि एउटा अब्जेक्ट बनाउने, B1 भनेर एउटा अब्जेक्ट बनाऊँ। कुनको अब्जेक्ट भन्दाखेरि रुमको भनेर अब्जेक्ट बनाऊँ हामी। अब त्यस पछाडि B1 dot के छ हाम्रो भेरिएबलको नाम माथि लेन्थ भन्ने छ, लेन्थ भेरिएबललाई एसाइन 10 को भ्यालु दियौँ। त्यस पछाडि B1 dot के छ अर्को प्यारामिटर्स प्रपर्टिज के छ त भन्दाखेरि ब्रेथ छ 5 छ। र त्यस पछाडि फङ्सनलाई कल गरिदिने प्रिन्ट, र कुनै पनि क्लासभित्रको फङ्सनलाई कल गर्नु पर्यो भने चाहिँ के युज गर्छौँ हामी, अब्जेक्टले नै बोलाउँछ त्यसलाई। यहाँ क्लासको नाम लेखेर रुम डट भनेर लेख्न मिल्दैन, अब्जेक्टबाटै हामी बोलाउँछौँ, कल गर्छौँ, अब्जेक्ट थ्रु नै हामी के गर्छौँ त्यो मेथडलाई कल गर्छौँ हामी। र B1 dot calculate area गर्दाखेरि चाहिँ के हुने भयो त, यो 10 5 50 अपरेसन पर्फर्म हुने भयो र यो के हुने भयो त भ्याल्यु प्रिन्ट हुने भयो हाम्रो। यो अगाडि दिन सकिन्छ। फर्मेटेड स्ट्रिङ अलिक प्र्याक्टिस गर्नु होला। यो सेल्फ चाहिँ अहिलेको लागि चाहिँ हजुर सेल्फ चाहिँ प्राय युज गरिराख्नुपर्छ। सेल्फ भनेको चाहिँ त्यो नगर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पार्टिकुलर अब्जेक्टले चाहिँ डेटा होल्ड गरेको हुँदैन। सेल्फ चाहिँ हामीले किन गर्छौँ भन्दाखेरि पछि पछि हामी कन्स्ट्रक्टर इनिसियलाइज गर्दाखेरि गर्छौँ क्या, त्यो पाटो आउँदैछ अझै पनि। कन्स्ट्रक्टर इनिसियलाइज गर्दाखेरि हामी सेल्फ जहिले पनि लाउँछौँ, डिफल्टमा सेल्फ भन्ने पोइन्टर इन्स्ट्यान्स भइरहेको हुन्छ। तर अहिले यो केसमा चाहिँ सेल्फ किन युज भयो भन्दाखेरि यो लेन्थ भन्ने जुन भेरिएबल छ नि प्रपर्टिज, त्यसलाई चाहिँ अब्जेक्टले डेटा होल्ड गरोस् भनेर त्यही भएर हामीले युज गरेका छौँ यहाँनिर चाहिँ। त्यो किन सेल्फ युज गर्छौँ भन्दाखेरि कन्स्ट्रक्टरलाई इनिसियलाइज गर्नको लागि चाहिँ सेल्फ हामी युज गरिरहेको छौँ क्या, त्यो कन्सेप्ट आउँदैछ अझै। अहिले चाहिँ सिम्पल यो सेल्फले चाहिँ यो लेन्थको डेटा यो है भनेर चिनाइरहेको छ, भेरिएबलको डेटा यो हो भनेर चिनाइरहेको छ कि यहाँनिर, त्यति छ यहाँनिर। यो भयो पाइथनको बेसिक सेल्फको कन्सेप्ट। सेल्फमै झुक्किन्छ क्या हामी। अब जान्छौँ हामी कन्स्ट्रक्टर, यो सेल्फको कन्सेप्ट भयो। अब जान्छौँ हामी कन्स्ट्रक्टर भनेर। के हो त कन्स्ट्रक्टर भनेको भन्दाखेरि एउटा स्पेसल मेथड हो हाम्रो कन्स्ट्रक्टर भनेको। Constructor is a special method, यो कमेन्टमै दिउँला। सो कन्स्ट्रक्टर भनेको के हो त भन्दाखेरि एउटा स्पेसल मेथड हो to create and initialize, INITIALIZE, to create and initialize an object is called a constructor भन्ने हुन्छ। र यो जहिले पनि कुन मेथडबाट इनिसियलाइज गर्छौँ हामी, यो दुईटा ड्यास अन्डर स्कोर है, यो दुईटा अन्डर स्कोर इनिट दुईटा अन्डर स्कोर मेथड भनेर जहिले पनि अब चाहिँ यो स्ट्यान्डर्ड प्र्याक्टिस हो हाम्रो। कुनै पनि पाइथनको कन्स्ट्रक्टर क्लास बनाउनु पर्यो भने हामी के युज गर्छौँ त, इनिट मेथड भनेर हामी क्रिएट गर्छौँ भन्ने हुन्छ। अब मनमा लाग्ला कि किन कन्स्ट्रक्टर क्लास हामीले जहिले बनाउँछौँ भनेर, why we create the constructor class भनेर हुन्छ हाम्रो पनि।
पहिलो कुरो त कन्स्ट्रक्टर भनेको अब्जेक्टलाई इनिसियलाइज गर्ने एउटा स्पेसल मेथड हो। तर किन चाहिँ हामी जहिले पनि क्लासको कन्स्ट्रक्टर बनाउँछौँ भन्दाखेरि कन्स्ट्रक्टरले चाहिँ अब्जेक्ट बनाइसके पछाडि अटोमेटिकली त्यो भ्याल्युलाई रन गरिदिन्छ र सेट गराउँछ जब अब्जेक्ट बनाइन्छ। एउटा इक्जाम्पल दिउँ अनि बुझिन्छ है त। कस्तो इक्जाम्पल दिउँ भन्दा त अलिकति क्लियर हुनुको लागि चाहिँ जस्तै मैले एउटा क्लास स्टुडेन्ट भन्ने बनाएँ र यो क्लास स्टुडेन्टभित्र मैले केही पास गरेँ, सिधै केही फङ्सन्सहरू लेखेँ कुनै पनि भेरिएबल डिफाइन नगरिकन, र म क्लासबाट बाहिरबाट एउटा अब्जेक्ट बनाएँ मैले, र त्यो अब्जेक्ट चाहिँ स्टुडेन्ट भन्ने छ। र त्यहाँनिर मैले गएर s1 dot म के गर्छु s1 dot नाम भनेर मैले त्यसको जोन लेखेँ र त्यसको मैले एज भनेर लेखेँ भने यो मैले त नाम भन्ने प्रपर्टिजलाई स्पेसिफाई गरेकै छैन त्यसको डेटा हो भनेर त्यो अब्जेक्टको। सो त्यो डेटालाई चाहिँ के गर्ने त अब्जेक्टसँग चिनाउनको लागि सेल्फ भन्ने युज हुन्छ। त्यो सेल्फ युज अब यहाँ कतिखेर युज गर्ने भन्दा अब आउँछ सेल्फ। त्यो इनिट मेथडले जहिले पनि सेल्फ भन्ने प्यारामिटर लिन्छ जहिले पनि, अब जहिले पनि लिन्छ। इनिट भन्ने मेथडले प्यारामिटर चाहिँ जहिले पनि लिन्छ। त्यसले चाहिँ के गर्छ त अटोमेटिकली अब्जेक्टको एट्रिब्युट चाहिँ यो रहेछ भनेर चिन्नमा हेल्प गर्छ अब त्यो कन्स्ट्रक्टरले चाहिँ। र त्यो कन्स्ट्रक्टर बनाउनको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि हामी जहिले पनि एउटा क्लास अघि भने जस्तै माथि क्लास बाइक भन्ने एउटा बनाउँछौँ र त्यसभित्र कन्स्ट्रक्टर हामीले बनाउनु पर्यो भने के गर्छौँ, डिफाइन इनिट भनेर बनाउँछौँ। अनि त्यस पछाडि जहिले पनि सेल्फ भन्ने चाहिँ प्यारामिटर डिफल्टमा लिन्छ। इनिट लेखेको इन्टी भएछ। अब चाहिँ सेल्फ यतिखेर युज हुन्छ। यो सेल्फले के गर्यो भन्दाखेरि जुन अहिलेको हाम्रो यो जुन यसरी हामीले भेरिएबल यहाँनिर डिफाइन गरेर भ्याल्यु सेट गऱ्यौँ नि, त्यो भनेको स्ट्यान्डर्ड प्र्याक्टिस होइन। स्ट्यान्डर्ड प्र्याक्टिस जहिले पनि अब्जेक्ट र क्लास बनाउँदाखेरि कन्स्ट्रक्टर इनिसियलाइजबाट गरिन्छ जहिले पनि। त्यो त्यसो गर्दा पनि ठिक छ, तर heavy block of line of code छ भने जहिले पनि कन्स्ट्रक्टर बनाउँदाखेरि चाहिँ मुनि अटोमेटिकली अब्जेक्टको भ्याल्यु कल हुन्छ, अब्जेक्ट अटोमेटिकली रन हुन्छ, एक्जिक्युट हुन्छ भनेर त्यही भएर चाहिँ कन्स्ट्रक्टरको कन्सेप्ट चाहिँ हामी युज गर्छौँ। र यसले जहिले पनि कन्स्ट्रक्टर बनाउँदाखेरि डिइएफ भन्ने किवर्ड युज हुन्छ र डबल अन्डरस्कोर इनिट भन्ने यो नाम पनि यही हुन्छ, यसको नामहरू लेख्न पाइँदैन, यो स्ट्यान्डर्ड प्र्याक्टिस हो इनिसियलाइजेसन गरेको कन्स्ट्रक्टरलाई। अनि त्यहाँबाट सेल्फ भन्ने प्यारामिटर जहिले पनि लिन्छ। र यसभित्र अब बाइकको के के प्यारामिटर्सहरू पर्छ त, नाम भन्ने पऱ्यो नि हो। अब त्यस पछाडि चाहिँ अब नेम इक्वल्स टु त्यो जिरो गर्न मिल्दैन। अब त्यो नेम नै त्यो क्लास बाइकको प्रोपर्टिज हो भनेर चिनाउनको लागि चाहिँ self dot name equals to name भनेर गर्छौँ हामी कन्स्ट्रक्टर बनाउँदाखेरि। यसले चाहिँ के बुझायो त, अघि सेल्फले चाहिँ डेटा होल्ड गर्छ भनेर पढाएको थियौँ, त्यही गर्यो क्या। नेम भन्ने चाहिँ यो बाइकको एउटा प्रपर्टिज हो र त्यसले एउटा डेटा होल्ड गरिरहेको छ, त्यो अब्जेक्ट बनाउँछौँ हामी त अब तल, त्यसले चाहिँ रिफरेन्स दिन्छ त्यो अब्जेक्टको डेटा यहाँ पनि छ भनेर। अब चाहिँ यो कन्सेप्ट क्लियर भयो, बुझ्नुभयो नि सेल्फको कन्सेप्ट के रहेछ त। अब आएर सबै समग्रमा यहाँनिर इनिट, यो इनिट नामले चाहिँ के बनायो त, एउटा कन्स्ट्रक्टर बनाइदियो र यो नाम भन्ने चाहिँ के रहेछ त, त्यसको प्रपर्टिज अब्जेक्ट रहेछ भन्ने चिनाउने भयो, होल्ड गरिदिने भयो त पार्टिकुलर इन्स्ट्यान्सलाई। त्यो हो सेल्फ र अब्जेक्ट र कन्स्ट्रक्टरको कन्सेप्ट। र यही कुरालाई अब कन्स्ट्रक्टर बनाएर गर्नु पऱ्यो भने यसरी हुन्छ। र यो एउटा त्योभन्दा बाहिर निस्किने यो एउटा मेथड पनि है, कन्स्ट्रक्टर बनाउने यो एउटा मेथड हो, यो बिर्सिनु भएन जहिले पनि। अनि त्यस पछाडि के गर्छौँ त हामी अब अहिलेको जस्तो अब्जेक्ट बनाउँछौँ एउटा, र अघि जस्तो सिधै भ्याल्यु सिधै अब त्यसको अब्जेक्ट बनाएर मुनि भ्याल्यु कल गर्दा नि भयो, र या त अब त्यो अब्जेक्टको हो भन्ने चिनाइसकेपछि सिधै यसरी अब पास गर्दा नि भयो। र अन्तिममा गएर के गरिदिने त, प्रिन्ट बाइक वान बाइक वान मात्र गर्दाखेरि के हुन्छ, त्यसको रिफरेन्स भ्यालु हुन्छ। बाइक वानको के प्रिन्ट गर्ने त, अब बाइक वानको नाम प्रिन्ट गर्ने कि के प्रिन्ट गर्ने त? अब इनिट मेथडमा त गयो, तर नाम प्रिन्ट गर्नु छ भने चाहिँ के गर्छौँ त हामी, डट नाम भनेर गर्दाखेरि चाहिँ के हुन्छ त, अब नाम भन्ने प्रिन्ट आयो क्या। अघि हामीले मुनिबाट भ्यालु पास गरेका थियौँ, अहिले चाहिँ के गर्यौँ त, अब्जेक्ट बनाउँदाखेरि यसको भ्यालु यो रहेछ भन्ने भएपछि अब बाइक वान भनेर अब्जेक्ट भयो। अब यो अब्जेक्टले चाहिँ क्लासभित्र छिर्ने भयो, क्लासभित्र छिरिसकेपछि यो नाम भन्ने त एउटा त्यो क्लासको प्यारामिटर रहेछ भनेर त अब्जेक्टले डेटालाई होल्ड गरिदिनु भयो क्या, सेल्फको पोइन्टरको कारणले एउटा प्यारामिटर सेल्फ। त्यो भएपछि चाहिँ के हुने भयो त, नाम चाहिँ यो भन्दै नै रहेछ भनेर उसले चिन्ने भयो, त्यो अब्जेक्टले चाहिँ त्यो डेटालाई होल्ड गरिदिनु भयो सेल्फको कन्सेप्टले। यसरी गइरहेको छ हाम्रो। र अर्को एउटा क्लास पर्सन भनेर बनाऊँ र अब एउटा कन्स्ट्रक्टर डिफाइन गरिदिउँ, डिफाइन इनिट भनेर, आइएनआइटी इनिट। अनि त्यस पछाडि सेल्फ त जहिले पनि पास हुन्छ, डिफल्टमा सेल्फ पास हुन्छ जहिले पनि। अब त्यसको नेम एज गरौँ, अब यो नेम र एज मात्र राखौँ र त्यसको चिनाइदिउँ, नामको डेटालाई होल्ड गर र एजको डेटालाई होल्ड गर भनेर चिनाइदिउँ। अब अर्को प्रिन्ट पनि यी माथि नै गरिदिउँ, एउटा मेथड बनाएर सो भनेर बनाइदिउँ र सेल्फ जहिले पनि हुन्छ मेथड बनाउँदाखेरि। र प्रिन्ट त्यस पछाडि नाम भनेको के हुनसक्छ, अब सेल्फ डट नेम भन्ने हुन्छ र यिनीहरू कमा हामी के दिउँ त, एज भनेर दिउँ, सेल्फ डट एज भनेर हुन्छ। अब त्यसको बाहिर गएर अब्जेक्ट बनाइदिउँ P1 भनेर पर्सन एलिस र यो। अनि त्यस पछाडि के गरिदिने, त्यसलाई अब प्रिन्ट गरिदिने P1 dot so भनेर अलरेडी हामीले माथि देखाइसकेका छौँ, त्यसको भ्यालुलाई यसरी नेम एलिस एज यो भनेर। यो सो भनेको अब्जेक्टले अर्को मेथडलाई पनि कल गरौँ, अनि त्यहाँबाट पर्सन भन्ने बित्तिकै हाम्रो कन्स्ट्रक्टर बनिसकेको छ, नाम यो अब्जेक्टले होल्ड गर्छ, एज पनि अब्जेक्टमै पर्छ, प्यारामिटर छ, एउटा प्रपर्टी छ भनेर चिनाइरहेको छौँ र यसले प्रिन्ट गर्यो। यसरी जतिवटा मेथड पनि बनाउनु मिल्छ पार्टिकुलर क्लासमा। फेरि हेर त एकपल्ट ट्राई गर्नु त, यसो बनाउन, आज खेल्न सिक्नु क्लास र अब्जेक्टको धेरै गाह्रो परेका छैनौँ हामीले। तपाईँहरू एउटा क्वेसन ट्राई गर्नु सिम्पल, के हुनसक्छ भन्दाखेरि Python program to create a class an object to find the area of circle. Area of circle निकालेर प्र्याक्टिस गर्नु त। एरिया अफ सर्कलको फर्मुला के छ, पाई आर स्क्वायर भन्ने छ होला। त आर भनेको रेडियस हो, युजरबाट माग्नु। आर भनेको के हो, युजरबाट भ्यालु माग्नु पर्यो तपाईँहरूले, या त मुनि अन्तिममा अब्जेक्टमा पास गर्दा नि भयो एरिया अफ सर्कल निकाल्दाखेरि। अब यो फङ्सन एउटा बनाउनु पर्यो, मेथड एउटा बनाउनु पर्यो, माथि इनिसियलाइज कन्स्ट्रक्टर बनाउनु पर्यो। ट्राई गर्नु त ल, खेलौँ त, कतिको सिक्यो कतिको बुझ्यो पनि थाहा भइहाल्छ, सबै देखाउँछ फेरि। ट्राई गर्नु त ल, यसो खेलाउन सिकौँ त।
त्यो रेडियसको भ्याल्यु, सरी, पाईको भ्याल्यु चाहिँ कहाँबाट लिने भन्दाखेरि हिजो हामीले म्याथको मोड्युल पनि इम्पोर्ट गरेको थियौँ, त्यो कन्सेप्ट युज गर्दा पनि भयो। म्याथ मोड्युल युज गरेर पाईको भ्याल्यु उसले आफै दिने भयो। ट्राई गर्नु त ल, एल्गोरिथम भए पनि यसो ट्राई गर्नु, खेल्न सिकिन्छ कि यसो भएपछि। कति आठजना पुगिसक्यो, घटिसक्यो भने त कहाँ भाग्दै हुन्छ। ट्राई गर्दै हुन्छ, ट्राई गर्नु है त, यसो दिमाग खेलाउन सिकौँ। सिम्पल कुनै पनि एरिया अफ सर्कल फाइन्ड गर्नु पऱ्यो भने हामीले अब पाईको भ्यालु आफै सेट गर्दा नि भयो, नत्र हाम्रो मोड्युल म्याथ भन्ने इम्पोर्ट गर्दा नि भयो पाइथनको। ठिक छ, सबैले ठिक गर्नुभयो। रेडियसको भ्यालु 0 राखिदिँदा ठिक छ, 0 इन्टु 2 युजरबाट माग्दा नि भयो, ठिक छ। म चाहिँ अब यसरी गर्ने गरेको छु। सबैको आफ्नो एउटा सिक्छ। म चाहिँ के गर्ने गरेको छु त, पाईको भ्यालु सिधै मागिदिन्छु, अनि त्यस पछाडि युजरबाट डिफाइन गर्छु, अनि त्यस पछाडि डिफाइन म्याथ डट पाई, पाईबाट भ्यालु लिन्छ, अनि त्यस पछाडि गर्छु। र म अब रेडियसको भ्यालु चाहिँ के गरिदिन्छु भन्दाखेरि युजरबाट फ्लोटमा मागिदिन्छु, अनि मागिसकेपछि एउटा अब्जेक्टको इनिसियलाइज गरिदिन्छु र अनि त्यस पछाडि प्रिन्ट गरिदिन्छु एरिया अफ सर्कल यो हो भनेर। र मैले 9.52 राखेँ रेडियसको। So the area of circle is this भनेर भयो। सो यो सिम्पल कन्सेप्ट भयो कसरी गरिन्छ भनेर। र यो जुन इनिट मेथड भन्ने छ नि, यो इनिट मेथड भन्नाले चाहिँ यसलाई इन्स्ट्यान्स भेरिएबल्स, यहाँभित्र बनाएको सबैलाई हामी इन्स्ट्यान्स भेरिएबल भनिन्छ। यो भित्र जुन बाउन्ड भएका प्यारामिटर्स प्रपर्टिजहरू छन् यी सबैलाई चाहिँ हामी के भन्छौँ त, इन्स्ट्यान्स भेरिएबल भनेर भन्छौँ। राउन्ड अप गरेको छ, राउन्ड यसमा। र अर्को क्लास भेरिएबल भन्ने हुन्छ, जुन हामीले यो इनिटमा यो लेखिन्छ नि, यिनीहरूलाई इन्स्ट्यान्स भेरिएबल भनेर भनिन्छ। र यो केही नबनाई, कुनै पनि एउटा मेथड नबनाइकन अघि भर्खर हामीले यो भित्र नेम इक्वल्स टु भनेर केही पास गऱ्यौँ भने के लेखिन्छ अब यसलाई, यसलाई चाहिँ के भनिन्छ, यो क्लास भेरिएबल हो, यो चाहिँ क्लासको भेरिएबल भनिन्छ। र यो जुन कन्स्ट्रक्टरभित्र जुन इन्स्ट्यान्स लेखिन्छ यसलाई चाहिँ के भेरिएबल भनिन्छ, इन्स्ट्यान्स भेरिएबल भनेर चिनिन्छ। यो पनि याद राखिरहनु। यसलाई instance variable, INSTANC instance variable भनेर भनिन्छ, VARIABLE। र यसलाई चाहिँ के भनिन्छ त, यो यस्तो लेखियो भने यसलाई क्लासको भेरिएबल भनेर भनिन्छ, किनभने त्यो क्लासभित्र छ, त्यो चाहिँ एउटा क्लासभित्रको मेथडभित्र एउटा इन्स्ट्यान्सभित्र छ नि त, सो त्यही भएर त्यसलाई इन्स्ट्यान्स भेरिएबल भनेर भनिन्छ। र अर्को स्ट्याटिक मेथड पनि हुन्छ, त्यो हामी गर्छौँ। र अहिलेसम्म हामीले गरेको चाहिँ सबै इन्स्ट्यान्स मेथडहरू हुन्। इन्स्ट्यान्सहरूलाई कल गरेर हामीले पास गरेको अब्जेक्टमा त्यसलाई इन्स्ट्यान्स मेथड भनेर भनिन्छ। त जहिले पनि क्लासको नेमिङ कन्भेन्सन हुन्छ, क्लास बनाउँदाखेरि जहिले पनि रेलेभेन्ट भन्ने हुन्छ, जे पाए त्यो नलेख्नु, त्यो अन्नेसेसरी बर्डन हुन्छ हामीलाई, त्यो हेर्दा पनि अलिकति पढ्नेले पनि बुझोस् न उसले, त्यो हुनुपर्छ। र अब्जेक्टको प्रपर्टिज भन्ने हुन्छ, यी सबै अब्जेक्टका प्रपर्टिजहरू भयो। डिलिट अब्जेक्टका प्रपर्टिजहरूलाई डिलिट गर्न पनि सकिन्छ, डेल किवर्ड युज गरेर त्यसको अब्जेक्टको नाम डिलिट पनि गरिन्छ, प्रायः डिलिट हामी गर्दैनौँ पनि। सो यो बुझ्नुभयो होला सबैले कसरी चाहिँ सिम्पल, यो चाहिँ सिम्पल कन्सेप्ट हो। आज हामीले धेरै गाह्रो केही गरेका छैनौँ, हामीले सिम्पल कन्सेप्ट हो यो सबै। आज चाहिँ सिक्दैछौँ हामी क्लास भनेको के रहेछ, अब्जेक्ट कसरी बनाइन्छ र कन्स्ट्रक्टर किन बनाइन्छ भन्ने बुझ्यौँ हामीले। र अर्को एउटा क्वेसन ट्राई गरौँ। Python program to create a class, एउटा क्लास बनाऊ स्टुडेन्ट भनेर, विथ एट्रिब्युट म दिन्छु, एट्रिब्युट नेम र मार्क्स हुनु पऱ्यो। हेर्दा अलिक सजिलो लाग्ला, युजिङ कन्स्ट्रक्टर बनाएर गर्नु पऱ्यो। र त्यसको मेथडहरू के के हुनु पऱ्यो त भन्दाखेरि त्यसभित्र मेथड चाहिँ एउटा रिजल्ट भन्ने मेथड हुनु पऱ्यो हजुरको, जसले चाहिँ के प्रिन्ट गरिदिन्छ भन्दाखेरि which print pass if marks चाहिँ greater than or equals to कति 40, अदरवाइज एल्स फेल भनेर कन्डिसन लाएर। यो क्वेसन सबैजनाले ट्राई गर्नु त। र Write a Python program to create a class student with attribute name र मार्क्स। कन्स्ट्रक्टर बनाएर गर्नु र एउटा मेथड बनाउनु त्यो भित्र रिजल्ट भनेर, र त्यो भित्र कन्डिसन राख्नु पर्यो। यदि marks greater than equals to 40 छ भने त्यो पास भयो, नत्र फेल्स भयो। If else लाएर ट्राई गरौँ त ल। सिम्पल केमा हो, त्यही रिजल्ट भन्ने एउटा भेरिएबल सरी मेथड बनाएर के गर्नु पर्यो त? कन्डिसन लाउनु पर्यो। कन्डिसन लाउन सिकौँ त ल, कसरी गरिन्छ ट्राई गरौँ त ल, के गरिँदो रहेछ। यहीँनिर एउटा यो सबै यही नै हो, यो मेथडको ठाउँमा if else लाउनु हो। ट्राई गर्नु त ल। सुरुमा क्लास स्टुडेन्ट भनेर बनाउँछु मलाई है, म क्लास स्टुडेन्टसँग चाहिँ बनाइदिएँ है त। यतिरी क्लास स्टुडेन्ट भन्ने हुन्छ, अनि त्यस पछाडि त डिफाइन इनिट भनेर हुन्छ। डिफाइन इनिटसम्म त गरिन्छ सबैले। अनि त्यस पछाडि सेल्फ भन्ने डिफल्टमा एउटा प्यारामिटर्स, त्यस पछाडि नेम हाल्नु पर्यो र मार्क्स हाल्नु पर्यो। अनि त्यस पछाडि सेल्फ डट नेम, त अब्जेक्टको स्टोर गरेको हामीले नेम, अनि त्यस पछाडि self dot marks equals to marks भन्ने हुन्छ। अब त्यस पछाडि के बना भन्दैछ, डिफाइन रिजल्ट भनेर बना भन्दैछ। सो यस पछाडि कसरी चाहिँ मेथड बनाउनुहुन्छ त रिजल्ट भन्ने ट्राई गर्नु त ल। अर्को मेथड बनाउँदा सेल्फ भन्ने पनि चाहियो नि त, किनभने त्यो कन्डिसनमा सेल्फ भनेको त अब्जेक्टलाई चिनाउँदै जान्छ, अब्जेक्ट क्लासभित्रको प्यारामिटर्स प्रपर्टिज के छ चिनाउँदै जानु पऱ्यो। के गर्नु पऱ्यो, यहाँ सेल्फ भन्ने हामीले हाल्नु पऱ्यो र if self dot marks, किनभने माथिको इनिसियलाइज गरेका छौँ हामीले, सो त्यसलाई अब्जेक्टलाई त बोलाउनु चिनाउनु पऱ्यो यो इनिसियलाइजेसन हो भनेर। Self dot marks is greater than or equals to 40 pass, otherwise print भन्ने हुन्छ। कन्डिसन यसरी लाउँछौँ र नेम भन्ने युजरबाट माग्छौँ हामी import enter the student name, त्यस पछाडि मार्क्स माग्छौँ, त्यस पछाडि र एउटा अब्जेक्ट बनाउँछौँ S1 भनेर र स्टुडेन्टको नाम र मार्क्स भनेर हामी गर्छौँ। र यसरी के गर्छौँ त, नाम र मार्क्स 85 पास, नाम र उसले मार्क्स माग्यो र पास भन्ने रिजल्ट आयो। String object is not callable. यिनीहरू प्रिन्ट गरिदिउँ न त मार्क्स र नेम अफ एनी स्टुडेन्ट, र त्यस पछाडि मार्क्स पनि यिनीहरूको बनाइदिउँ। अनि चाहिँ रिजल्टमा जब प्रिन्ट गर्दाखेरि चाहिँ पास भनेर यसरी बुझ्नु भएन कसरी गरियो भनेर। यिनीहरू प्रिन्ट गर्नु छ भने चाहिँ प्रिन्ट कसरी गरिन्छ भन्दाखेरि प्रिन्ट त्यस पछाडि नेम भनेर गरिन्छ, अनि त्यहाँबाट s1 dot name भनेर अलिक सर्टकट खोजेको थियो, भएन, दुईपल्ट नाम भयो, त्यही हो, एउटा गर्दा भयो जताकता नि। बुझ्नु भएन सबैजनाले कसरी गरियो भनेर। एउटा मेथड बनाइयो पास गरेर र सेल्फ डट मार्क्स त अब चिनाउनु पऱ्यो नि त, यो स्टुडेन्टको अब्जेक्ट हो भनेर, एउटा प्यारामिटर्स प्रपर्टिज हो भनेर त्यही गरेको हामीले।
सो आज हामीले चाहिँ पढ्यौँ क्लास र अब्जेक्टको कन्सेप्ट के छ भनेर। आजको लागि यति गरौँ। बेसिक क्लास र अब्जेक्टको के रहेछ त खेल्न सिक्नु, अनि भोलि अलिकति एडभान्स हुँदै जान्छौँ हामी, अनि पढ्दै जान्छौँ बिस्तारै। क्लास र अब्जेक्ट चाहिँ मेन इम्पोर्टेन्ट कन्सेप्ट हो हाम्रो। अब क्लास र अब्जेक्टमा लिस्टहरू कसरी खेलिन्छ, टपल्स कसरी खेलिन्छ, सबै हेर्छौँ हामी भोलि।